आजको राशिफल। आज 2083 साल जेठ महिनाको 20 गते बुधबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी लिएर उपस्थित भएको छु। म जीवन न्यौपानी यहाँहरू सबैलाई शुभ दिन, शुभ बिहानी। आउनुहोस्, हामी पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। तपाईँको जुनसुकै राशि हो भने पनि सबै कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, एकदमै सात्विक रहोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आज जेठ महिनाको 20 गते बुधबार रहेको छ। तदनुसार 2026 जुनको आज 3 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 10 मिनटमा उदाउनुहुनेछ, बेलुका 6 बजेर 55 मिनटमा अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 45 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 15 मिनटको। रौद्र नाम गरेको संवत्सर उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ अधिक ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि रहेको छ। त्यस्तै गरेर बुधबार पूर्व साढा नक्षत्र, शुभ योग रहेको छ, वाणिज्यकरण रहेको छ। सूर्य वृष राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा धनुराशिमा गोचर गरिरहनु भएको छ। धनुराशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। सामान्यतया आजको दिन समग्रमा राम्रो गराउनका लागि तपाईँले के के गर्नुपर्नेछ त्यो कुरा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र अन्तिममा बार बेलाको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। आजको बार बेला शुभ समय, अशुभ समय, काल समय सबै कुराको जानकारी दिनेछौँ। पुरा भिडियो हेर्न सक्नुहुनेछ। अब हामी ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आजको दिन यात्राको योगहरू सामान्य बन्नेछन्। यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँले गर्न खोज्नुभएको यात्राहरू शुभ रहन सक्नेछ। भविष्यप्रतिका योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ। दिन सकारात्मक रहनेछ। वाद विवादहरू बन्न सक्ने सम्भावना रहनेछ। प्रेम सम्बन्धमा सतर्कता अपनाउनु पर्नेछ। शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा उत्तर दिशा। त्यस्तै गरेर भाग्य प्रतिशत रहनेछ 81%। आज तपाईँले गणेशजीलाई स्मरण गर्नुहोस्, दिन राम्रो हुनेछ। वृष राशि, तपाईँको वृष राशि हो भने आज सामान्यतया चिन्ताहरू केही बढ्न सक्ने सम्भावना रहे तापनि दिनको उत्तरार्धको समय शत्रुवर्गबाट तपाईँ आज विशेषै बच्नुपर्ने स्थितिहरू बनेका छन्। आफूले बनाउनु भएका योजना, आफूले बनाउनु भएको आफूभित्र भएका कुराहरू अरू कसैलाई नसुनाउनु होला। आफ्नै मित्रलाई पनि तपाईँले सुनाउनु भयो भने घात हुन सक्ने सम्भावनाहरू आज सामान्य रहेको देखिन्छ। आत्मबल भने बढ्न सक्छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा उत्तर दिशा। आज तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोस्, दिन राम्रो होला। मिथुन राशि तपाईँको भने आज केही सम्बन्धहरूमा सकारात्मकता आउन सक्ने सम्भावना देखिएको छ। साझेदारी व्यवसाय गर्नेका लागि राम्रो रहनेछ। पत्नीसँगको सम्बन्ध एकदमै राम्रो। त्यस्तै गरेर साथ सहयोग तपाईँले परिवारको सबैको पाउनुहुनेछ। शुभ अङ्क आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। त्यसै गरेर तपाईँले आज भगवान रामचन्द्रलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोस्, दिन राम्रो हुनेछ। कुरा गरौँ कर्कट राशि तपाईँको हो भने आज विशेष गरेर कर्कट राशिका जातकहरूले सामान्य अनुशासनका क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो, विद्यार्थीवर्गका लागि आजको दिन एकदमै राम्रो र विशेष गरेर शत्रुवर्गबाट बच्नुपर्नेछ। ऋणहरू लिँदै हुनुहुन्छ, ऋणहरू दिँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहेको छैन। ऋण लिने दिने काम आज नगर्नुहोस्। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सिंह राशि तपाईँको भने आज तपाईँ अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि खोज गरिरहनु भएको छ भनेदेखि चाहिँ आजको दिन यहाँहरूका लागि राम्रो रहनेछ। प्रशंसाहरू तपाईँले राम्रो पाउनुहुनेछ, आनन्दित आज रहनुहुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा। त्यसै गरी कुरा गरौँ कन्या राशि तपाईँको हो भने घर परिवारसँगको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। पारिवारिक रूपमा आजको दिन व्यतीत हुन सक्नेछ। पुराना केही सम्झनाहरू तपाईँलाई आउन सक्नेछ। भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो, स्ट्रङ तपाईँ आज बन्नुहुनेछ। दिन सात्विक नै रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। तुला राशि तपाईँको भने नयाँ कार्यहरूको सुरुवात गर्ने दिनका रूपमा आज रहेको छ। भाइ बहिनीको साथ र मिल्नेछ, साथ सहयोग मिल्नेछ। लेखन पठनको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि नयाँ कार्यको शुभारम्भ या लेखन पठन केही गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। दिन एकदमै सक्रियताको साथमा अगाडि बढाउन सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ निलो, उत्तर दिशा तपाईँको लागि शुभ। त्यसै गरेर कुरा गरौँ वृश्चिक राशिका लागि आज खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि कुनै यात्रा गर्दै हुनुहुन्छ, विशेष ठाउँमा जाँदै हुनुहुन्छ भने अलिकति होस पुर्याउनुहोस्। नयाँ सम्भावनाहरू रहेको देखिन्छ आजको दिनका लागि। कुनै कार्यक्षेत्रमा नयाँ सम्भावना या चाहिँ कुनै पनि तपाईँले विशेष व्यापार गर्दै हुनुहुन्छ, कपडाहरूसँग सम्बन्धित व्यापारहरू गर्दै हुनुहुन्छ भने आज तपाईँले त्यो कार्यहरूलाई अझ विस्तार गर्न सक्ने सम्भावनाहरू देखिएको छ। शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा।
आज तपाईँले भगवान दामोदरलाई स्मरण गर्नुहोस्, दिन राम्रो हुनेछ। धनुराशि तपाईँको भने आज ऊर्जामा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, आत्मज्ञान प्राप्त गर्ने समय तपाईँको लागि रहेको देखिन्छ। आज तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले साथ सहयोग तपाईँलाई भरपूर्ण रूपमा दिनुहुनेछ। दिन अत्यन्तै उत्कृष्ट रहनेछ। भविष्यका योजनाहरू तपाईँले बनाउन पाउनुहुनेछ। शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर कुरा गरौँ मकर राशि तपाईँको भने आजको दिन केही योजनाहरू बनाए पनि तपाईँले आफूभित्र भएका कुराहरूलाई नसुनाउनु होला। अनावश्यक खर्चहरू वृद्धि हुन सक्छ, तनाव हुन सक्छ। भित्री आत्मालाई संयमित राखेर, मनलाई संयमित राखेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। ऊर्जामा केही वृद्धि हुन सक्छ, रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ। खर्चहरू आज वृद्धि हुन सक्छ। शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुम्भ राशि तपाईँको भने आज नेटवर्किङ क्षेत्रमा हुनेहरूका लागि दिन शुभ रहनेछ। दीर्घकालीन योजनाहरू तपाईँले बनाउन पाउनुहुनेछ। लक्ष्य प्राप्तिका लागि तपाईँले त्यति धेरै सङ्घर्ष नगरे पनि तपाईँले सहजै रूपमा लक्ष्यहरू प्राप्त गर्न सक्नुहुनेछ। सामूहिक रूपमा कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा उत्तर दिशा। मीन राशि तपाईँको भने आज केही जिम्मेवारीहरू बन्न सक्छ। खोज पुर्याउनुहोस्। निर्णयहरू लिँदै हुनुहुन्छ भने विचार पुर्याएर मात्र निर्णयहरू लिनुहोस्। आजको दिन तपाईँको लागि सामान्यतया दिनको पूर्वार्धको समय राम्रो रहनेछ। पिताको साथबाट अगाडि बढ्नुहोस्, आफूभन्दा ठुलाको साथबाट अगाडि बढ्नुहोस्, एकदमै राम्रो रहनेछ। शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा। अब हामी कुरा गर्छौँ बार बेला। आज बिहान 5:10 बिहान 6:53 लाभ समय रहनेछ। त्यस्तै गरेर 6:53 6:36 अमृत समय, 8:36 10:19 काल समय, 10:19 12:02 शुभ समय, 12:02 दिउँसो 1:45 रोग समय, 1:45 3:28 उद्वेग समय, 3:28 5:11 चर समय, 5:11 6:55 आज लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेका छौँ। पक्कै पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको दिन सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, यहाँहरूले सोच्नुभएको आँट्नुभएको कार्यहरू यहाँहरूको परिपूर्ण होस्, यही भगवान्सँग कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरू बीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्। ओम हर हर महादेव, ओम शान्ति।